प्रशासन हेर्ने, प्लस अब यो लामो होइन 36-37 वर्षको चाहिँ अवधि पुरै वनमा काम गर्नु वास्तवमै अब कतिपय हिसाबले चाहिँ अब वनकै कर्मचारीले नजाने चिज उहाँले जान्नुभएको छ। त्यो हिसाबले पनि उहाँ एउटा वास्तवमै एउटा व्यावहारिक प्र्याक्टिकल फरेस्टर भन्छ कि होइन। अब हामी चाहिँ पढेर फरेस्टर भयौँ होइन, उहाँ चाहिँ एकदमै प्र्याक्टिकल फरेस्टर सबै जान्नुभएको थियो। अब उहाँसित म यहाँ यो अब दुई कार्यकाल भनौँ न डिएफओको हैसियतले वास्तवमा चाहिँ उहाँको चाहिँ सबभन्दा राम्रो चाहिँ साथीहरूले भन्छ कि म लेख्ने कला एकदमै राम्रो छ, ज्ञानको हिसाबले यी कुराहरू मैले भन्न पर्ने जरुरी छैन। सबभन्दा चाहिँ उहाँको चाहिँ पोजिटिभ चिज के छ भने उहाँ चाहिँ टिमको चाहिँ फेसिलिटेटर, कसैका कारणले टिम बिग्रिन्छ कि अथवा टिमभित्र कुनै एउटा इन्डिभिजुअलको असन्तुष्टि छ कि अथवा त्यो टिमलाई बाहिरबाट कसैले प्रहार गर्न खोज्दैछ कि होइन, अथवा टिमलाई चाहिँ कसरी चाहिँ अब चाहिँ टुट्नै लागेको छ भने कसरी चाहिँ जुटाउने भन्ने विषयमा उहाँले एकदमै सिरियसली चाहिँ हेर्नुहुन्थ्यो। अनि त्यही सिरियसनेसले वास्तवमा चाहिँ उहाँले एक छत्र हिसाबले वन प्रशासनमा आएर भनौँ न एक हिसाबले अब राम्रै पोजिसन पाएर काम पनि गर्न पाउनुभयो। त्यो भनेको चाहिँ वास्तवमा उहाँको लागि सौभाग्य थियो भने हामी चाहिँ वनमा काम गर्ने साथीहरूको लागि चाहिँ होइन तपाईँको यो होइन बिहान चाहिँ जीवना सरले भन्नुभयो, मेरो मनमा पनि त्यही आइरहेको थियो, वास्तवमा यो बेला छ यस्तो छ। अब कतिपय चाहिँ हामी अनेक अनेक हिसाबले होइन यो कार्यक्रममा चाहिँ हाम्रो कार्यक्रममा इन्भल्भ हुनुपर्ने हुन्छ होइन, अनेक चिजहरू हुन्छन्। अब त्यो हिसाबले पनि एकदमै सुरक्षित हिसाबले चाहिँ जुन चाहिँ अब उहाँ होइन कि यो टिमलाई नै अवतरण गराउनु भएको हो कि उहाँले होइन, उहाँ आफू त हुनु नै हुनुभयो। त्यो क्यापासिटी अहिलेसम्म वन कार्यालयको कहीँ पनि एउटा चाहिँ धब्बा केही दाग लागेको छैन। अब यसमा चाहिँ के हुन्छ भने अब डिएफओको त एउटा रोल होला, तर पनि समग्र चाहिँ यो टिमलाई मिलाउने चाहिँ मुख्य चाहिँ होइन अब वन कार्यालयमा कस्तो हुन्छ त होइन, अब अलिक अलिकति छैटौँ हुनुभयो सुबाकै हुन्छ नि त समग्र हिसाबले। त्यो हिसाबले एकदमै राम्रो चाहिँ भूमिका चाहिँ यहाँले चाहिँ खेल्नुभयो। यहाँको चाहिँ त्यो जुन गुण थियो र त्यो भूमिकाको लागि म डिभिजन वन कार्यालय स्याङ्जाको तर्फबाट हामीले चाहिँ के भने लाइफ केही पनि होइन, अब कसरी रमाउने हो भनेर सोध्ने। मलाई चाहिँ कस्तो हुन्छ भने अहिले चाहिँ अब कामको हिसाबले अब 55 सालको नियुक्ति मेरो होइन, अब कामको हिसाबले त मैले 14-15 वर्षभन्दा काम गरेको छैन नि त, बिएससी एमएससी पढ्दाखेरि बित्यो।
पढाइको हिसाब।
तर यो 14-15 वर्षमै मलाई कस्तो लाग्छ भने त्यो रिटायर्ड दिन कस्तो होला होइन, त्यस पछाडि बिन्दास भइन्छ कि होइन भने जस्तो हुन्छ। वास्तवमै अब चाहिँ यो तपाईँले चाहिँ त्यो हिसाबले चाहिँ अब यो भोलिदेखिको लाइफलाई एकदमै म एकदमै संसार जितेर आएँ होइन, मेरो टिमलाई सुरक्षित हिसाबले मैले ड्राइभ गरेँ होइन, जहाँ भने थिएँ त्यही ठाउँमा लगेँ, मैले कहीँ दायाँ बायाँ कहीँ एक्सिडेन्ट पारिनँ होइन। त्यो हिसाबले मैले टिमको लागि पनि राम्रो काम गरेर मेरो लागि पनि राम्रो काम गरेँ भनेर तपाईँले एकदमै सन्तुष्टि लिने र भोलिदेखिको जाने जीवन एकदमै आनन्द हिसाबले होइन बिताउने, ताकि तपाईँको चाहिँ लाइफ होइन 84 मात्रै होइन, होइन तपाईँको चाहिँ पुरै होइन अब चाहिँ हाम्रो चाहिँ माधव घिमिरे भन्दा पनि अझै
शताब्दीभन्दा पनि बढी।
होइन सत्यमोहन जोशी भन्दा पनि अझै चाहिँ होइन त्यो किसिमले चाहिँ हेर्नुहोस्, त्यस्तो चाहिँ कामना गर्न चाहन्छु मैले। र अब धेरै कुराहरू छन्, अब साथीभाइहरूले यहाँहरूले पनि सम्पर्क गर्ने होला, हाम्रो त सम्पर्क भइरहन्छ। र भोलि बिहान चाहिँ अब सँगै उहाँको घरकै आडैमा बसिरहेको छु, डेरा छ मेरो अहिले होइन। अब होइन फिजिकल्ली चाहिँ हामी नजिकै हुन्छौँ। र अघि भनिसक्नु भएको छ हामी दुःखमा होइन पर्दा मात्रै होइन, होइन सुखमा पनि हामीले सम्झिनु पनि पर्छ। र तपाईँले वास्तवमै जसरी चाहिँ हामी यो कार्यालयमा तपाईँ यहाँ बहाल कर्मचारी हुँदाखेरि चाहिँ नि होइन एउटा चाहिँ हपलाको हिसाबले चाहिँ कुरा गर्नुहुन्छ नि, त्यही हिसाबले तपाईँ रिटायर भइसके पछाडि पनि त तपाईँको नेपाल सरकारको चाहिँ होइन पेन्सन खाने होइन एउटा चाहिँ मेम्बर हो। त्यो हिसाबले चाहिँ अब हुन त यहाँ तपाईँको ठाउँमा अर्को कोही मेम्बर आउला, त्यो आफ्नो ठाउँमा रह्यो, तर पनि अब जुन तपाईँले चाहिँ यहाँ यो लामो अवधिसँग सबै साथीहरूलाई चाहिँ जुन टिम मिलाउनु भयो त्यसको लागि पनि होइन अब हामी चाहिँ अझै पनि यसलाई चाहिँ कन्टिन्यू गर्नुपर्छ। अब कहिलेकाहीँ अब हामी फिल्ड जाँदाखेरि पनि साथीभाइले सम्झिने, सँगै जाने, रमाइलो गर्ने, यस्तामा चाहिँ कहिलेकाहीँ तपाईँले चाहिँ ल जाउँ न हो भनेर साथीभाइलाई पनि भन्ने, मैलाई पनि भन्ने, त्यो चाहिँ गर्नुपर्छ। त्यो गऱ्यो भने होइन अझ चाहिँ रमाइलो हुन्छ होइन, तपाईँको चाहिँ अनुभवको हिसाबले तपाईँलाई पनि रमाइलो हुन्छ, हामीलाई पनि रमाइलो हुन्छ, दोहोरै होइन त्यो हुन्छ। त्यो हिसाबले कहिलेकाहीँ चाहिँ अब होइन ल जाउँ भन्ने हिसाबले अब हामीले त होइन के हुन्छ।
होइन, हामीले पनि सम्झौँला, तर चाहिँ तपाईँले पनि सम्झिने। अब जस्तो अहिले चाहिँ के छ भने वनमा अलि योभन्दा अगाडि चाहिँ अलि मोनोटोनस टाइपको चाहिँ काम थियो होइन, एउटै खालको। अहिले चाहिँ अलिकति यो पर्यटन सर्यटन होमस्टे सोमस्टेको कार्यक्रमले अलिक वास्तवमा अलिकति फिल्डतिर जाउँ रमाइलो गरौँ भन्ने अलिकति भएको थियो नि वास्तवमा। अब अलिकति 2-4 वर्ष जागिर होइन, 2 वर्ष कम्तीमा अलिक यो निर्णय अलिकति फास्ट भइदिएको भए होइन हुन्थ्यो भन्ने जस्तो मलाई भित्री मनले कि अब तपाईँलाई भित्री मनले बिदाई गर्न मनै लागेको छैन कि वास्तवमा होइन। अब समग्र मैले त यो अफिसको हिसाबले हेर्नु पऱ्यो नि त होइन, अफिसको हिसाबले एउटा चाहिँ बिना विवाद होइन, कतै चाहिँ विवाद आयो भने त्यसलाई चाहिँ तुरुन्तै समाधान गर्ने यस्तो चाहिँ होइन क्याडर एकदमै चाहिँ त्यो पनि एक्टिभ क्याडर त पाइँदैन नि त है। त्यो हिसाबले एकदमै एउटा अभाव चाहिँ मलाई चाहिँ खड्किएको छ, सबै साथीहरूलाई पनि चाहिँ खड्कियो होला। र यहाँ अब अरू चाहिँ चिजहरू कस्ता हुनु भने अब सामान्य अब यहाँ नजिक भइसके पछाडि तपाईँको ठोसाठोस हुन्छ होइन, केही भनाभन हुन्छ होइन। अब त्यो पनि अब सामूहिक हिसाबले गलत बाटोमा नजानको लागि र सही बाटोमा ल्याउनको लागि भएका हुन् होइन। कसैको चाहिँ व्यक्तिगत स्वार्थले त्यो हिसाबले तपाईँहरू चाहिँ कसै कसै बिच पनि त्यस्तो किसिमको भएन, मसित त त्यस्तो चाहिँ कहिले पनि भएन होइन। अब त्यो हिसाबले अब ती सामान्य कुरा हामी नजिक थियौँ, त्यस कारण चाहिँ एकअर्कामा क्लोज थियौँ, त्यस कारण झगडा भएको होइन। तपाईँको चाहिँ अब सँगै बस्यो भने झगडा हुन्छ हेर्नुहोस् होइन, टाढा भयो भने चाहिँ ओहो कस्तो दोस्ती जस्तो हुन्छ, तर व्यवहार गर्न थालेपछि अलिकति त्यो भयो, त्यो स्वाभाविक हो। त्यस कारण त्यो हामीले चाहिँ त्यस्तो केही साथीभाइहरूलाई चाहिँ त्यस्तो लागेको छ भने पनि अब होइन यो सबै चिजलाई चाहिँ बिर्सिनुपर्छ, त्यस्तो चाहिँ छँदा पनि छैन। र साथीभाइहरूले चाहिँ तपाईँलाई होइन यहाँलाई चाहिँ त्यस्तो किसिमको कतै अथवा चाहिँ मेरै चाहिँ कारणबाट कुनै तपाईँलाई त्यस्तो चाहिँ चोट दुःख लागेको छ भने अब यो होइन आज चाहिँ सँगसँगै होइन यो चाहिँ तपाईँको चाहिँ अब बिदाई भन्ने शब्द भन्नै गाह्रो भएको छ होइन। अब बिर्सिदिनु होला, त्यस्तो चाहिँ केही दुखी छु होइन, त्यस्तो चाहिँ अथवा चित्त नबुझेको त्यस्तो चिज छ भने बिर्सिदिनु होला। अब त्यस्तो गम्भीर त छैन होइन, तैपनि अब मानसपटलमा मस्तिष्कमा रहन सक्छ। अब साथीभाइहरूले पनि त्यही हिसाबले चाहिँ सोचिदिनु होला है। र पुनः अब भन्नुपर्ने विषयवस्तुहरू चाहिँ केही पनि छैन। वास्तवमै चाहिँ तपाईँ अब फेरि चाहिँ अन्तिममा चाहिँ भन्दाखेरि चाहिँ एकदमै राम्रो चाहिँ होइन कुशल चाहिँ प्रशासकै हुनुहुन्थ्यो तपाईँ। र चाहिँ अझ चाहिँ सबभन्दा मैले एउटा होइन उ गर्दाखेरि चाहिँ टिमवर्क फेसिलिटेटर भन्छु होइन, कसरी चाहिँ टिम बिल्ड होइन नि टिम बिल्डिङ गर्ने चाहिँ जुन क्यापासिटी थियो त्यसको लागि चाहिँ मैले एकदमै सराहना गर्छु। र अब विगतका डिएफओ होइन सँग जसरी सम्पर्कमा रहनु भएको छ होइन पक्कै पनि रहनुहुनेछ, अब त्यसमा दुई मात्रै नहोला होइन, सम्पर्कमा रहनु होला। अब तपाईँहरूलाई हामीले बेला बेलामा यसो रमाइलो गर्न होमस्टेतिर अलि अनुभव होइन, अब हाम्रो पनि नयाँ अनुभव, तपाईँलाई पनि अब अलिकति घरमा बसिरहँदा पनि बोर हुन्छ, कहिलेकाहीँ बोलाउँदा सुरुक्क आइदिनु होला होइन, त्यो चाहिँ आग्रह गर्न चाहन्छु। र यति भन्दै अब पुनः चाहिँ यहाँको चाहिँ अब भन्नुपर्ने अन्तिम चिज के हो भने हामी सबैले यहाँको चाहिँ पारिवारिक जीवन र चाहिँ यो रिटायर्ड लाइफ एकदमै एक्टिभ होस्। तपाईँ चाहिँ अब मेन्टल्ली त एकदमै एक्टिभ हुनुहुन्छ, अब चाहिँ फिजिकल्ली एक्टिभ हुनुहोला होइन। तपाईँ चाहिँ लाइफलाई चाहिँ त्यो हिसाबले चाहिँ म्यानेज गर्नुपर्छ, अलिकति चाहिँ अरू चाहिँ कार्यक्रमहरूमा सक्रिय हुनुहोस्, त्यही चाहिँ शुभकामना दिँदै साथीभाइहरूलाई चाहिँ सबैलाई चाहिँ अब उहाँलाई चाहिँ यो अबिर र चाहिँ होइन फुल होइन दिँदै चाहिँ बिदाईका शब्द व्यक्त गरिदिनु हुन होइन, एक एक वर्ड प्रयोग गर्न सक्नुहुन्छ, गर्न चाहिँ आग्रह गर्दै र यो चाहिँ कार्यक्रमलाई चाहिँ औपचारिक रूपमा यहीँ सकिएको जानकारी गराउँछु। धन्यवाद।
एउटा खुट्टामा चाहिँ यस्तै भयो, सँगै आइन जाने गरेको थियो है।
केही फरक परेन।
अब मैले आज देखाएको छु दाइ बेला मौकामा ल दाइ फिल्ड जाउँ भनेपछि ल भाइ जान्छु भनेर निस्किदिनु होला है।
जानु कुनै इन्फर्मेसन केही आयो भने पनि
अमृत दाई, यसमा फोटो हानिदिनु है भारती सरको पालामा।
हामी पनि उतैबाट
है। अब हामी आउने बित्तिकै तपाईँ जान लागिहाल्नु भयो।
यस्तै समयको पदचिन्ह, अब समयको उमेरको।
शुभकामना।
ल ल ल।
सेवानिवृत्त जीवन सुखमय होस् है, फिजिकली र मेन्टली एक्टिभ भएर जानु होला। 6 वर्ष सँगै बस्यो, बडा हाँसी खुसी साह्रै मजाले
पारिवारिक माहौल जस्तो बनाएको मैले यहाँ पारिवारिक माहौल सबैलाई चाहिँ उयो गर्ने पारिवारिक माहौल
नबिर्सिनु होला है।
मैले अझ एउटा कुरो भन्न बिर्सेँ, अब उहाँको आर्टको जिम्मेवारी लिने त अर्को आउनु होला होइन, तर पनि उहाँले सम्हालेका जिम्मेवारी साथीहरूले अब एकदमै गम्भीर रूपमा सम्हाल्नुपर्छ होइन। अनि हाम्रो मित्र बन्धु होइन ईश्वरको जिम्मा लिनुभएको छ। अब ईश्वरको जिम्मा लिनेले अलिकति
फेरि फेरि दाइलाई यहाँको चाहिँ रिटायर लाइफ सुखमय बितोस् भनेर राम्रो होस्, स्वास्थ्य पनि ख्याल गर्नु होला। अनि हामीलाई कहिले नबिर्सिनु होला, तपाईँको माया सधैँ चाहिरहन्छ। प्लिज हामी होइन सुख दुःखमा सम्झिनेछौँ होइन। 84 वर्षमा चाहिँ नबोलाउनु नबिर्सिनु होला।
84 हुँदाखेरि होइन पूजामा।
तिनीहरूले त हामीलाई गर्नु भयो। कता भइन्छ।
पछि समस्या पर्दाखेरि गर्नुहुन्छ भन्ने
छोरो
गुरुको जागिर पनि बहुत राम्रो भयो।
बाबुका साथमा जस्तो भयो मलाई।
त्यो भाग दिदीलाई राखेको है, त्यो गाला भाग दिदीलाई राखिन्छ।
गुरुङ सिलले जानेको छन् कि?
दिदी अनुहार यता फर्किन्छ है।
स्वास्थ्य दिएर कामना गर्दै अर्थात् गरेर मामा मामा भनेर सधैँ
व्यक्तिगत रूपमा घटबड भएको रहेछ भने मेरो क्षमताले भ्याएर बाहेक केही घटबड भएर छ भने त्यसको जिम्मेवार म
37मा हो?
रोहिणीले।
हजुरलाई गाला गर्ने होला।
गालोमै रहेछ कि है
थपिन्छ दाइ।
थपिन्छ दाइ, तपाईँलाई बोलाएर थप्नु पर्ला।
ल लास्टमा सङ्गीता यही होइन।
अब ग्रुप फोटो खिच्नु।